नमस्कार है सम्पूर्णलाई। यो कुरामा चाहिँ के भएको भन्दाखेरि चाहिँ उहाँहरूलाई मासु बेच्नु चाहिँ अब पहिलादेखि नै दिएकै हो दिनु त, तर दिँदाखेरि उहाँहरूकोबाट पनि कतिवटा अब इन्डिसिप्लिन कामहरू भयो है। जसरी अब मैला कुचेला पनि धेरैवटा भएको थियो, त्यहाँबाट पछि फेरि पब्लिक गुनासोहरू पनि धेरैवटा आयो। एउटा त झन् अब फेसबुकमा पनि आएको हो यो कुरा है। त्यसले गर्दाखेरि चाहिँ नगरपालिकाद्वारा चाहिँ उहाँहरूलाई अलिक दिनको लागि स्थगित गरिएको थियो। तर पछि अहिले चाहिँ फिलहाल चाहिँ अब कस्तो खालको डिसिसनमा आयो भन्दाखेरि चाहिँ अब उपरान्त चाहिँ उहाँहरूलाई मासु पनि बेच्नु नदिने, जसको मासु स्टल थियो गोर्खे हाटमा है, उहाँहरूले बरु अन्य बिजनेस राख्नु चाहिँ पाइन्छ, तर त्यो मासु चाहिँ नदिने भएको छ। साथसाथै अब यो हप्तादेखि चाहिँ पोलेको मासुलाई पनि हटाएर उहाँहरूलाई पनि अरू नै आइटम राखिदिने नगरपालिकाद्वारा अनुरोध गरिन्छ।
मासुको आइटम चाहिँ टोटल्ली हटाउने तपाईँहरूको?
हजुर, मासुको चाहिँ पोलेको मासु र तपाईँको यो काटेर बेच्ने मासु चाहिँ टोटल्ली हटाउने भएको छ।
जस्तो त्यो बाहेक चाहिँ अन्य अरू चाहिँ?
अरू आइटम उहाँहरूले जे राख्दा पनि भयो, उहाँहरूको इच्छामा सब्जी गर्दा पनि भयो होइन। उहाँहरूले अरू अब छ धेरै आइटम, फास्टफुड अब जे गर्दा पनि हुन्छ उहाँहरूले। तर फेरि मासुवालाहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको उहाँहरूले बिचबिचमा चाहिँ फेरि झोलामा ल्याएर बिहिबारको दिन घुमेर पनि बेच्दैछ। त्यस पनि म्युनिसिपालिटीले अब अनदेखाइ गरेको थियो। तर उहाँहरूको जुन चाहिँ अहिले वक्तव्य आएको छ त्यसको आधारमा अब रिप्लाई दिँदा चाहिँ यो कुरा पनि हामीले जनता समक्ष राख्नुपर्ने थियो है। र तपाईँहरूको समक्ष यो जनाइदिएको छु। अब उपरान्त गोर्खे हाटमा चाहिँ तपाईँको काटेको मासु साथै पोलेको मासु चाहिँ नराख्ने नगरपालिकाको बोर्डद्वारा निर्णय लिएको छ।
सर, उहाँहरूले अब तपाईँले भन्नु झोलामा ल्याएर पनि बिक्री गरिरहेको छ भने उहाँहरूलाई यदि अब भोलिको दिनमा त्यस्तो भयो भने चाहिँ के कारवाही हुन्छ कि हुँदैन, के हो?
अब उहाँहरूलाई अब एकपल्ट त हामी पहिला भेटेर उहाँहरूलाई पनि उहाँहरूसँग बसेर कुरा गर्छौँ। अब उहाँहरूले साह्रै अब टेरेन भने त अब नगरपालिकाद्वारा कार्य गर्नु।
अथवा यो कतिजना जस्तो चाहिँ मासु विक्रेताहरू चाहिँ कतिजना जस्तो?
एक्चुअली चाहिँ मासुवाला चाहिँ खासमा चाहिँ अब एज अ आइडी कार्ड अनुसार हेऱ्यो भने चाहिँ 4जना हो, तर अहिले त अब 6जना 8जनासम्म पनि पुगेको छ। विदाउट अब त्यो चाहिँ अब खै कसरी पुग्यो त्यो चाहिँ अब हामी अफिसलाई पनि हालै मात्रै यो ह्यान्डओभर गर्दैछ।
कसरी चाहिँ त्यस्तो पुग्नु पुग्यो?
त्यसको अगाडि अब थियो अब धेरैवटा अब रिकमेन्डहरू, त्यो अनुसारमा बस्नेहरू पनि छ।
कसैको रिकमेन्डमा नै आज?
हजुर, उहाँहरूको अब नगरपालिका अब होइन काउन्सिलरहरूकै रिकमेन्डमा बस्नेहरू पनि छ।
जस्तो भनेपछि अब उहाँहरूलाई चाहिँ त्यो अब जस्तै तपाईँले भन्नु चारवटा चाहिँ हामीले दिएको, अब फर्दर उहाँहरूले अरू आइटमै राख्नु पऱ्यो भने तपाईँले भर्खरै भन्दा हुनुहुन्थ्यो चारवटालाई दिएको, तर यहाँनिर 7-8वटा जस्तो पुगिसक्यो।
हजुर, चारवटा चाहिँ दिएको हो पहिला। हजुर हजुर,
त्यसो भने चाहिँ अब उहाँहरूले अरू आइटम राख्नु पऱ्यो भने चाहिँ चारवटालाई मात्रै दिन्छ कि अरूलाई पनि?
होइन उहाँहरूलाई हामी त्यो जुन चाहिँ पहिला उहाँहरूले त्यो एउटा I card पाएको छ, उहाँहरूको I card पहिला हामी माग्नेछौँ। जसले जम्मा गर्नु सक्छ उहाँहरूलाई चाहिँ हामी जुनै आइटम राखे पनि दिनेछौँ। मासु बाहेक चाहिँ
मासु बाहेक चाहिँ कुनै आइटम पनि?
कुनै आइटम राख्दाखेरि पनि हुन्छ, जसकोमा चाहिँ I card छ उहाँहरूले चाहिँ पाउँछ।
हस्, thank you.
हवस् हवस् हुन्छ।
हजुर, शुभ नाम चाहिँ?